मिति 2083 साल 4 महिना 12 गते। श्री कार्यालय प्रमुखज्यू, लमही वितरण केन्द्र दाङ। विषय छ विद्युत सेवा सुरक्षित, पारदर्शी, उपभोक्ता मैत्री तथा कानुन सम्मत बनाउन आवश्यक कार्य तत्काल कार्यान्वयन गरिदिने सम्बन्धमा। महोदय, हामी सुरक्षित विद्युत सेवा अभियान देउखुरी मार्फत देउखुरी क्षेत्रका सम्पूर्ण विद्युत उपभोक्ताहरूको तर्फबाट यो ज्ञापन पत्र आज सम्मानपूर्वक पेश गर्दछौँ। तपाईँको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने, सुरक्षित वातावरणमा जीवनयापन गर्न पाउने तथा सार्वजनिक सेवामा समान पहुँच प्राप्त गर्ने अधिकारको प्रत्याभूति गरेको छ। त्यस्तै उपभोक्ताको अधिकार सम्बन्धी प्रचलित कानुन व्यवस्थाले उपभोक्तालाई स्पष्ट, सत्य र बुझ्न सकिने सूचना प्राप्त गर्ने अधिकार सुनिश्चित गरेको छ। सार्वजनिक सेवा प्रदायक संस्थाको रूपमा नेपाल विद्युत प्राधिकरणको दायित्व सुरक्षित, गुणस्तरीय र भरपर्दो तथा पारदर्शी विद्युत सेवा उपलब्ध गराउनु हो। यस सन्दर्भमा देउखुरी क्षेत्रमा देखिएका निम्न विषयमा तत्काल ध्यान दिई आवश्यक निर्माण तथा कार्यान्वयन गरिदिनु हुन अनुरोध गर्दछौँ। एकमा छ विद्युत महसुलको बिल सम्पूर्ण विवरणहरू नेपाली भाषामा पनि उल्लेख गरियोस्। हाल वितरण गरिने विद्युत बिलमा अधिकांश विवरण अङ्ग्रेजी भाषामा मात्र हुने गरेको छ। यसका कारण धेरै उपभोक्ता, विशेष गरी ज्येष्ठ नागरिक, कम शिक्षित तथा अङ्ग्रेजी भाषा नबुझ्ने सेवाग्राहीले आफूले तिरेको शुल्कको विवरण स्पष्ट रूपमा बुझ्न सकिरहेका छैनन्। त्यसैले यस उपभोक्ताको सूचनाको अधिकार, पारदर्शिता तथा सहज सेवाको सिद्धान्त अनुसार बिलमा शुल्क, कर, सेवा शुल्क, जरिवाना तथा अन्य विवरण नेपाली भाषामा पनि स्पष्ट रूपमा उल्लेख गर्ने व्यवस्था मिलाइयोस्। दुईमा छ देउखुरी क्षेत्रका सबै जीर्ण तथा खतराजनक काठका विद्युत पोलहरू तत्काल हटाई सुरक्षित पक्की पोल जडान गरियोस्। देउखुरीका विभिन्न स्थानमा रहेका जीर्ण, कुहिएका तथा जोखिमयुक्त काठका विद्युत पोलका कारण कुनै पनि बेला मानवीय तथा भौतिक क्षति हुन सक्ने अवस्था रहेको छ। सार्वजनिक सुरक्षाको दृष्टिकोणबाट जोखिम न्यूनीकरण गर्न सम्बन्धित निकायको जिम्मेवारी हो। सम्भावित दुर्घटनापछि मात्र प्रतिक्रिया जनाउनु भन्दा दुर्घटना हुनु अघि नै जोखिम हटाउनु प्रभावकारी र जिम्मेवार सेवा प्रवाहको आधार हो। त्यसैले सम्पूर्ण जोखिमयुक्त पोलको प्राविधिक निरीक्षण गरी प्राथमिकताका आधारमा तत्काल पक्की आरसीसी वा स्टिल पोल जडान गर्ने कार्य अघि बढाइयोस् भनेर हामी माग गर्न चाहन्छौँ। हाम्रो मागहरूमध्ये एकमा छ उपयुक्त दुवै मागको कार्यान्वयन प्रतिक्रिया 15 दिनभित्र सुरु गर्ने गरियोस् र दुईमा छ देउखुरी क्षेत्रका जोखिमयुक्त काठका पोलहरूको निरीक्षण गरी प्रतिस्थापनको कार्यतालिका सार्वजनिक गरियोस्। तीनमा छ उपभोक्तालाई उपलब्ध गराइने बिलमा नेपाली भाषाको प्रयोग सम्बन्धी निर्णय तथा कार्यान्वयनबारे लिखित जानकारी उपलब्ध गराइयोस्। यस ज्ञापन पत्रमाथि भएको निर्णय तथा प्रगतिको लिखित जानकारी अभियानलाई उपलब्ध गराइयोस्। हामी विश्वास गर्दछौँ कि नेपाल विद्युत प्राधिकरणले नागरिकको सुरक्षा, उपभोक्ताको अधिकार तथा सार्वजनिक सेवाको गुणस्तरलाई सर्वोच्च प्राथमिकता दिँदै हाम्रा जायज मागहरूलाई सकारात्मक रूपमा सम्बोधन गर्नेछ। यदि तोकिएको अवधिभित्र कुनै ठोस पहल वा निर्णय नभएमा हामी सम्बन्धित उच्च निकायहरूको पनि ध्यानाकर्षण गराउने, कानुन बमोजिम उपलब्ध गुनासो तथा उजुरीका प्रक्रिया अपनाउने र शान्तिपूर्ण तथा लोकतान्त्रिक माध्यमबाट थप जनचेतनामूलक अभियान सञ्चालन गर्नेछौँ। हाम्रो उद्देश्य कुनै निकायप्रति विरोध होइन, सुरक्षित, पारदर्शी, जवाबदेही र जनमैत्री विद्युत सेवा स्थापना गर्नु हो। धन्यवाद। भवदीय सुरक्षित विद्युत सेवा अभियान देउखुरीका सम्पूर्ण युवावर्गहरू समर्थन वा हस्ताक्षर गर्नेका नाम विवरणहरू र बोधार्थमा रहेको छ। नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण लमही, जिल्ला प्रशासन कार्यालय दाङ, राष्ट्रिय मानव अधिकार आयोग र लुम्बिनी प्रदेश सरकार। धन्यवाद हजुरलाई। यो ज्ञापन पत्र चाहिँ आज बुझाउँछु म। यसो जुम गरेर भिडियो गरिदिनु है भयो। धन्यवाद।